यसरी हामी वृक्षारोपण गरिसके पश्चात यसरी हामी गोड्ने क्रममा छौँ। हाम्रो मेयर हर्क साम्पाङ सर यसरी।
छोडेर जानुभएको रहेछ झापातिरबाट आएर अघि पार्कमा, त्यहाँबाट लिएर चाहिँ नि अब यिनीहरू हामी रोप्छौँ।
ए हजुर, हजुर, अब
अत्यन्त बृहत्, अत्यन्त बृहत् वृक्षारोपण।
यो यति ठुलो झाडी मेयर साहब कसरी यो भयो मेयर साहब?
यो इलाका त हामीले यहाँदेखि त होइन त, तलदेखि माथि माथि झन्डै चाहिँ नि आधी बाटो अल the way Bheretar झन्डै पुगियो होइन।
हजुर, हजुर
यति धेरै वृक्षारोपण गरिएको छ।
हजुर,
यो धरानको भविष्य मैले रोपिरहेको छु, यो भविष्य मैले चाहिँ नि बोकिरहेको छु है।
रोपिरहेँ। जस्तो नि मेयर साहब, अब तपाईँले गोडिराख्नु भएको छ बिरुवाहरू होइन, यसरी बिरुवाहरू गोडिराख्नु भएको छ। अब आज अब टिकाको भोलिपल्ट अनि आज के हो आज भनेपछि हिजो मात्रै आउनु भएन होइन, अरू दिन पुरै आउनुभयो।
हिजो मात्रै आइनँ म, हिजो चाहिँ
हामी पनि अब साथ दियौँ।
हिजो पनि तर यतै आउँ भन्ने लागिरहेको थियो, आउनु चाहिँ सकिनँ।
हजुर, जस्तो एउटा मलाई पनि कस्तो भने नि मेयर साहब, यो हामीहरू यत्रो हाम्रो बाउ बाजे पिता पुर्खाले साँचेर राखिदिएको हाम्रो यो भूमिलाई होइन, आज हामीहरू यसलाई चाहिँ हामीले गोडमेल गर्नु छोडेर आज मरुभूमिमा हामीले भविष्य खोज्नेलाई चाहिँ खोज्दाखेरि चाहिँ कस्तो लाग्छ, महसुस हुन्छ मेयर साहब?
हो त, त्यो त यस्तो छ, अब श्रम गर्न जानिएन, श्रम भनेर पनि कसैले सिकाएन, न विद्यालयमा सिकियो, न समाजमा सिकियो, न राजनीतिमा सिकियो, न केहीमा सिकियो है।
हजुर हजुर,
काम गर्ने मान्छे सानो भन्नेतिर चाहिँ गयो क्या है।
हो, हजुर
धुलो छुने, हिलै हिलो हिँड्ने होइन, किसान तपाईँको छैनेहरूलाई कति अपमानित गर्छ यो देशमा, यो समाजमा।
हजुर, हो,
त्यसो भएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने
हजुर
अब देश बन्नलाई उत्पादन हुनुपर्छ, अब उत्पादन हुनुलाई उद्योग हुनुपर्छ।
हजुर, उद्योग
अब उद्योगको के अरे कच्चा पदार्थ भनेको तपाईँको फेरि कृषि नै हो, माटोबाटै आउँछ होइन र?
कृषि माटोबाट, हजुर
हामीले खानेदेखि लिएर लाउनेदेखि लिएर हरेक कुरा। अब यो हेर्नुहोस्, यो कस्तो मजाले यहाँ गोड्दै गर्दा बास्ना आयो, बाबरी फुल रहेछ क्या।
हजुर, हो, बाबारी फुल हो,
आहा आहा है।
हो, बाबारी फुल
अब यो बाबरीबाट पनि त केही न केही पर्फ्युम त बनाउन सकिन्छ हामीले होइन।
सकिन्छ सकिन्छ, हो,
यो त जडीबुटी पनि हो, यसलाई चाहिँ टक्क भिजाएर खाँदाखेरि घाँटी साटी दुखेको निको हुन्छ भन्छ।
हजुर हजुर,
अब यो गर्न त माटै छुनु पऱ्यो नि त होइन।
छुनु पर्यो,
तर के गर्ने अब, खै न नेताले सिकायो न अब शिक्षकले सिकायो। त्यसले गर्दाखेरि देशमा अब चाहिँ नि अभाव भएको कारणले द्वन्द्वको कारक भनेको चाहिँ अभाव हो क्या।
हजुर, हो,
अब कुकुरलाई अब 10वटा कुकुर छ अनि एक टुक्रा मात्रै हड्डी छ भने त्यो कुकुर घाङ घाङ र घुङघुङ गर्छ। तर 10वटा कुकुर छ र 10 पिस हड्डी छ भने होइन त लड्दैन नि त हो।
हजुर हजुर, लड्दैन,
र त्यसले गर्दाखेरि अभाव भएकै कारणले गर्दाखेरि द्वन्द्व हुन्छ क्या, विचारको द्वन्द्व, हतियारको द्वन्द्व, दुनियाँ हुन्छ।
हजुर
त्यसले गर्दाखेरि अभाव नहोस् भन्नको लागि चाहिँ हामी सबै मिलेर श्रम गर्नुपर्छ होइन।
हजुर हजुर,
अब यसो चाहिँ नि एउटा मकैको गेडा लडेर गयो भने त्यहीँबाट उम्रेर फल्ने देश हाम्रो, यति उर्वरा ठाउँमा चाहिँ अब केही छैन अनि केही छैन भनेर चाहिँ दसैँको दिनै पनि रुँदै विदेश गइराखेको देखिरहेको छु है।
देश हो, पूर्वार, हो,
अनि कस्तो लागिरहेछ भन्छ पत्रकार, रुँदै अब नेपालमा केही गरी खान सकिएन, विदेश जानु पर्यो भनेर चाहिँ विदेश गइराखेको अब थुप्रै छ है।
हजुर,
अब नजाओस् पनि के गरोस् त, अब भात त खानु पर्यो, भात खानको लागि पैसा छैन, जागिर छैन, विदेश जानै पर्यो।
हजुर, पऱ्यो, छैन, पऱ्यो,
अनि यो चाहिँ तपाईँको चाहिँ हामीले यहाँ धरानबाट यत्रो ठुलो एउटा काम गरेको छौँ।
हजुर,
अब हुन त धेरै खिसी टिउरी गरे मेरा होइन, मेरो कुराहरू विरोध गर्ने खिसी टिउरी गर्ने मान्छेहरू धेरै छन्, तर मेरो विचारमा नहिँडिकन, यो खालको विचारमा नहिँडिकन चाहिँ देश बन्दैन नै।
हो, बन्दैन एकदम 100%,
यो ठोकुवा नै दिएर राख्नु होइन, पहरामा लेखेर राख्नु भन्छु म त।
हजुर, हो,
अब कागजमा लेख्यो भने मोकेर गइहाल्छ, पहरामा छिनाले झुन्डेर डोरीमा लेखेर राख्नु, त्यो कहिल्यै झुटो हुँदैन।
हजुर हजुर,
जबसम्म हामीले माटो छुने, माटोमा धुलै धुलो, प्रधानमन्त्रीहरू पनि यसो गरी हिँड्नुपर्छ क्या है।
हो हो हो,
प्रधानमन्त्रीहरू पनि अस्ति हाम्रो के अरे प्रचण्डजी आउनुभयो, उहाँ एकछिन एउटा माटो छोएर गइहाल्नुभयो। उहाँलाई पनि मैले चाहिँ 5 घन्टा जति चाहिँ श्रम गराउने विचार चाहिँ थियो, तर अब त्यही हो हाम्रो अब उपमेयरज्यू पनि माओवादी केन्द्रको, अब यता फेरि सुरक्षाको कुरा भन्ने के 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 भन्ने कुराले गर्दाखेरि उहाँ त्यो गर्नु सक्नु भएन।
हो हो,
सबैले है, प्रधानमन्त्री मन्त्री सबैजनाले पाखै भित्तामा हो, पाखा भित्तामा हो, अफिस पनि अब त पाखा भित्तामै खोल्नुपर्छ।
हजुर, सबैले, हो,
त्यो बित्थामा त्यो उसमा गरेर हुँदैन। एउटा के अरे वर्षादी ल्याउने, अनि वर्षादीमा चाहिँ नि यस्तो पाल टाङ्ने है, कुर्सी पनि चाहिँदैन, ढुङ्गा माथि बसेर पनि भइहाल्छ होइन, कलम चाहिँ लिनु पर्यो।
अँ हजुर। हो
काम पनि यसै पाखा भित्ताबाटै गर्दा पनि हुन्छ कि। ठुलो ठुलो चाहिँ नि ए भवन बनायो ऋण लिएर है, एडिबीबाट वर्ल्ड ब्याङ्कबाट ऋण लियो अनि भवन बनायो।
हो अँ अँ
अनि त्यो भवनमा घुम्ने कुर्सी फेरि इन्डियाबाट भारतबाट चाहिँ नि होइन, चाइनाबाट लिएको ऋण सहयोगमा चाहिँ किन्यो है।
हजुर हजुर
अनि ए जापानले जर्मनीले कता कता चाहिँ नि होइन के अरे बनाइदिएको गाडी कुदायो अनि हिँड्यो, ठुलो गफ गर्यो है।
हजुर हजुर
अनि यस्तोले हुन्छ है।
त्यही
त्यसले गर्दा देश बिग्रियो। र म चाहिँ अब नयाँ सिराबाट राजनीतिको एउटा नयाँ परिभाषा, विचार र हतियार होइन, अब औजार क्रान्ति चाहिन्छ।
हजुर हजुर
अब विचारको पनि धेरै भयो क्रान्ति, यो वाद अरे त्यो वाद अरे है, के जाति अरे के जाति अरे, गफै मात्रै गर्न सिकायो, अर्को विरोधै मात्रै गर्न सिकायो।
हो हजुर हो
अनि अब हतियारको क्रान्ति अरे, त्यसले झन् साह्रो अब विध्वंस है, जनधनको क्षति मात्रै गर्यो। अब औजारको क्रान्ति चाहिन्छ र अहिले हामीले चाहिँ औजारको क्रान्ति गर्दैछौँ।
हो।
र आज म यो दसैँको दिन पनि यहाँ आएर गरिरहेको छु। अब खै
मेयर साहब, जस्तो अब हाम्रो यो हाम्रो विकासोन्मुख भन्छ, विकासतिर अब लम्किरहेको देशलाई चाहिने सबैभन्दा पहिलो आधारभूत विकास, आधारभूत आवश्यकता भन्छ नि, अब यसलाई परिपूर्ति गर्नका लागि नै हाम्रो त पहिलो कदम हुनुपर्ने हो नि त। तर हामीलाई त अब के छ भने पुरै ठुल्ठुलो अब सपना देखाएर चाहिँ अब त्यो तरिकाले जुन तरिकाले भ्रम छरिरहेछ नि, अब त्यो नै हाम्रो लागि त पहिला कुरो हामी त्यसलाई विश्वास गर्नु नै हाम्रो लागि त एउटा अभिशाप जस्तो भयो नि त देखिँदाखेरि। जस्तो हामीलाई श्रम गर्नुपर्छ भने श्रम गर्नै सिकाउँदैनन् होइन हाम्रो यो।
त्यही त सिकाउँदैन, त्यही भएर मैले सिकाउँदै गरेको। अब धेरै आलोचित पनि बनेँ म होइन, थुप्रै मलाई आलोचना गरे, विरोध गरे, मेरो चाहिँ नि ए दुनियाँ अपमान के अरे मलाई चाहिँ नि गर्न खोजे, तर अन्त्यमा जित मेरै भयो।
हो हो हो
सत्यलाई बोकेर हिँडेको मान्छेसँग सारा ब्रह्माण्ड हुन्छ भन्ने भनाइ छ कि।
हो हो
अनि त्यो क्षणिक दुई चारजना के अरे मान्छेहरूले क्षणिक रूपमा चाहिँ नि यो त्यो गीत गाएर केही हुँदैन, जित मेरै भयो है।
हजुर हजुर
अन्तत उनीहरूले स्वीकार गर्नै पर्छ यो चिज है।
पऱ्यो हजुर
र हामीले अहिले जे गर्दैछौँ यो नै अद्भुत र अति आवश्यक विकासको मोडेल हो।
हजुर
योभन्दा यो दायाँ बायाँ मोडल अरू छैन।
छैन छैन हो यही हो
विकासको मोडलै नेपालको अब यही हो है। कृषि प्रधान देश, कृषिलाई नै सबभन्दा ठुलो आधार मान्नुपर्छ है।
हजुर मान्नुपर्छ हजुर
र कृषि उपजलाई नै हामीले चाहिँ नि निर्यात गरेर विदेशमा बेचेर होइन, जडीबुटीदेखि लिएर औषधि प्रशोधन गरेर बेच्नेदेखि लिएर हरेक कुरा चाहिँ हामीले कृषिबाट चाहिँ उत्पादन गरेर गर्नुपर्छ र त्यसरी चाहिँ लाग्ने हो।
हजुर हजुर
र यहाँ झापा मोरङबाट पनि बिरुवा ल्याइदिनु भएको थियो अस्ति है। अब रोप्नु नभ्याएर पानी परेर चाहिँ पर छोडिराख्नु भएको छ। अब यिनीहरूलाई फेरि रोप्नुपर्ने।
ए अँ आज 20 गते होला, 19 20।
आज असोज कति गते हो? 20 गते। अनि एउटा कुरा अचम्म लाग्छ, हामीले यो 6 लाख बिरुवा यो साइडमा रोपेर हो कि के हो?
हो पानी आउँछ हो हो
यो साइडमा दिनमा एकचोटि पानी पर्छ है, दिनमा एकचोटि पानी यहाँ परेकै हुन्छ।
हो
अब हिजो तल अब धरान 18 बुद्ध चोक बस्छु म, त्यहाँ टन्टलापुर घाम लागिरहेको बेला यहाँ त ए डङ्की डङबाडी आइरहेको।
हजुर घाम त्यही त यो
अनि यो चाहिँ के भयो भने नि, सारा विश्वले तपाईँको चाहिँ नि यहाँ हेऱ्यो,
हेऱ्यो
लाखौँ मान्छे, हजारौँ लाखौँ मान्छे, अब 7-8 हजार त एकै दिनमा आउनुहुन्थ्यो।
हो हो
त्यत्रो मान्छे आएको ठाउँमा त्यो मान्छेको मनोकामना, धेरै मान्छेको मनोकामनालाई चाहिँ हुन त म अब त्यस्तो उता के अरे उता गर्दिनँ होइन, सुन्छ अरे कि ईश्वरले पनि है भन्ने त्यो एउटा मनको कामना प्रार्थना के हो होइन।
हो सुन्छ सुन्छ हो एकदम सही सही हो
त्यो हुन त त्यो चाहिँ म अब त्यति मलाई पारा चाहिँ आउँदैन, त्यो पनि हो कि जस्तो पनि लाग्छ क्या है।
हजुर होइन त्यही त म पनि अचम्मै लाग्छ क्या यो यस्तो यो नेचर
दिनमा एकचोटि पानी नपरेको ठाउँ हुँदैन, के अरे दिनै छैन।
अनि नेचरलाई यति माया गर्नुहुन्छ होइन, यति माया मान्छेहरूले मलाई धेरै साथीहरूले भन्छ क्या, हाम्रो मेयर हर्क साम्पाङ जस्तो एउटा देशलाई, यो नेचरलाई, यो प्रकृतिलाई माया गर्ने उहाँलाई त हरेक चिजले साथ दिइरहेको छ। अहिले यसरी पानी परिदिइराख्नु अनि यो बिरुवाहरू चाहिँ यसरी जागिराख्नु होइन, यो त एउटा अद्भुत भएको छ नि त।
हो
एउटा चाहिँ नि यसलाई भन्छ मिस्ट्रियस भन्छ नि होइन, आश्चर्य पनि मान्छे परिरहेको छ नि त।
त्यही भइरहेको, त्यही भइरहेको
अब पानीहरूको लागि पनि अब यसरी कामहरू भइरहेको छ होइन।
हो।
अनि यो अब सायद यो हामीले भनिरहेको एउटा हामी सबै सर्वसाधारणले भनिरहेको कुरा अब यो धरानबाट एउटा पवित्र भूमिबाट चाहिँ एउटा अब क्रान्ति चाहिँ सुरु भइसकेको जस्तो पनि एउटा।
र म तपाईँलाई एउटा ऊ देखाउँ, यसपालि अलिकति ढिलो भइगयो होइन।
हजुर हजुर
मेरो विचार चाहिँ के थियो भने नि, यो पारीको त्यो पहिरो गएको छ नि, त्यो पहिरोमा पनि बिरुवा रोप्ने।
हजुर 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 हजुर
अब तर त्यहाँ एकदम सेलेक्टेड मान्छेले मात्रै रोप्न सक्छ।
हजुर
अब गफ गरे जस्तो हुन्छ ल, म जस्तोले रोप्न सक्छ है।
हजुर हजुर हजुर
माथि यहाँ पेटमा चाहिने डोरी बान्ने है, डोरी बान्ने, भित्र चाहिँ ऊ फर्म्स लगाएर एक खालको हार्नेस क्या, सेफ्टी।
हजुर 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 सेफ्टी
अनि माथिको रुखमा बान्ने, अनि त्यो भिरमा झुन्डिँदै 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 झरेर तल फेदोसम्म बिरुवा रोप्ने।
रोप्ने
यो चाहिँ नि मैले सोचेको थिएँ यसपालि। अब त्यही त बिरुवा रोप्ने सिजन गइगयो, र पनि पानी त परिरहेछ, विचार गर्दैछु त्यो पनि गर्नुपर्छ।
भएन। हजुर
र त्यति भनौँ है त अहिले।
हस् हस्, thank you.
के अरे
साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो मेयर साहबको कुरा। उहाँले एउटा व्यक्त गर्न खोज्नु भएको कुरा। अनि मलाई एउटा सत्य र तितो कुरा के पनि लाग्छ भने नि, हाम्रो बाउ पिता पुर्खाले यति साह्रो मेहनत गरेर यति खुनको धारा बगाएर यो देश हाम्रो लागि साँचिदिनु भयो नि, तर हामीले यसलाई सिँचाइ गर्न जाने, यसलाई हामीले मलिलो बनाउनलाई छोड्यौँ क्या। हामी मरुभूमिमा हाम्रो भविष्यहरू खोज्न थाल्यौँ। हाम्रो मरुभूमिलाई हामीले चाहिँ नि तपाईँको आफ्नो चाहिँ लक्ष्यको एउटा भनौँ न, आफ्नो एउटा लक्ष्यको केन्द्र बनायौँ। आज के छ भनेदेखि यसको पछाडि के छ त भन्दाखेरि एउटा असल नेतृत्व छान्न नसक्नुको कारण पनि देखियो क्या। त्यो कारणले गर्दाखेरि अब नजिक अब मङ्सिर 4 आउँदैछ, तपाईँहरूले देख्नु भएको छ है। हजुरहरूले के बुझ्नु पर्यो भने नि, यो धरती यो माटोलाई हामीले नसिचीसम्म, यो माटोलाई हामीले गोडमेल नगरिन्जेलसम्म र यो झारपातलाई हामीले चाहिँ नि तपाईँको चाहिँ नि नाश गरेर हामीले चाहिँ उर्वर हाम्रो चाहिँ नि फलफुलहरू नलाइन्जेलसम्म हाम्रो देश बनिँदैन क्या। यो सत्य कुरा। यसको लागि मैले बार बार भनेको कुरा हो कि त्यतिकै हामीले यो धरतीको माटो, यो पवित्र भूमि धरानबाट चाहिँ एउटा क्रान्ति सुरु भएको छ। यो श्रमको क्रान्ति हो। यो माटो छोएर हामीहरूले तिनजनाले कसम खाएर चाहिँ अगाडि बढिरहँदाखेरि तपाईँले बुझ्नु पर्यो कि हामीले किन यो कसम खायौँ। यो माटो यति हाम्रो बाउबाजेले अहिले खोला, यो यदि त्यो पिता पुर्खाहरूले बगाउनु भएको रगतलाई यदि हामीले बगाउने भने यो खोला जस्तै बग्थ्यो क्या। त्यति साह्रो दुःख गरेर साँचेको देश हो हाम्रो। त्यस कारणले गर्दाखेरि मैले के अनुरोध गरेँ भने हजुरहरूले अबको इलेक्सन, अबको चाहिँ नि दिनमा चाहिँ हामीले के बुझ्नु पर्यो भने अब हामीले यस्तो व्यक्तिलाई हामीले चुन्नु पर्यो कि यो माटो, यो धरती, यो आकाश, यो जमिन हाम्रो चाहिँ नि यसलाई माया गर्ने, यसलाई चिनेको मान्छे हामीले छान्नु पर्यो। यो देशमा ठुलो सरकारले ल्याएर बजेट ल्याएर दिन्छ, बनाइदेला भनेर त्यस्तो नसोच्दा हुन्छ, किनभने हामी सबै जनताले मिलेर गर्नु पर्यो विकास भन्छु म। त्यस कारणले गर्दाखेरि अब यति राम्रो राम्रो वृक्षहरू छ, तपाईँहरूलाई म अलिकति देखाउन चाहेँ होइन, लामो भयो भिडियो, सरी। समीर तामाङ ड्रास्टिक चेन्जेसलाई चाहिँ हजुरहरूले फलो गरिदिनुहोस् होइन। यो माटो यति साह्रो तपाईँको मलिलो छ नि, हेर्नुहोस् त ल, यहाँ एभोकाडो हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् त, यी हाम्रो यो के अरे कागतीको भयो, यहाँ हेर्नुहोस् हाम्रो यी आँप भयो, यहाँनिर तपाईँको चाहिँ नि एभोकाडोहरू, यो कोलाहरू होइन, यसरी हेर्नुहोस् त यति राम्रो छ। यसले तपाईँको आउने एक दुई सालमा फल सुरु दिन थाल्छ हेर्नुहोस्। त्यस कारणले गर्दा उहाँले असाध्यै यो प्रेमको साथमा यो धरतीलाई, यो माटोलाई प्रेम गर्नुपर्छ। हामीले हेर्नुहोस् यो यत्रो यत्रो झाडीहरू फाँडेर आज बिरुवाहरू लगाएको छौँ। त्यस कारणले गर्दाखेरि साथी हो, म तपाईँहरूलाई के अनुरोध गरेँ भने अब देश परिवर्तन गर्नु छ, अब गफ गरेर होइन होइन, अब हामीले आफ्नो देश आफै बनाउनुपर्छ। कसै नेताले आएर, कसै ठेकदारले आएर, कसै कर्मचारीले आएर बनाइदिन्छ भनेर हामीले आश गर्नु हुँदैन। त्यस कारणले पनि त यो तपाईँहरूले बुझ्नु पऱ्यो नि त। अब आउने नजिकै हाम्रो मङ्सिर 4 फेरि एउटा भविष्य कोर्ने एउटा दिन आउँदैछ। हामीले भ्रष्टहरूलाई नचुनौँ होइन। यसरी हामीलाई यो माटोलाई सिँच्ने, हामीले त कसम खाएर अगाडि बढेका छौँ कि यो धरतीलाई हामी सिँचाउँछौँ, हामी यो मलिलो बनाउँछौँ। यो हामीलाई अरू थाहा छैन है, तर विशेष गरेर यो नेपाललाई हामीले आफैले बनाउनुपर्छ भन्ने हाम्रो माग हो। यसरी हामीले यत्रो हेर्नुहोस् त, मरुभूमिमा वान म्यान वान हायर भन्छ, एउटा एकजना मान्छे एउटा वान ट्री वान हायर भनेको एउटा रुख बचाउनुको लागि एकजना मान्छे हायर गरेको छ। आज चाहिँ नि तपाईँको पानी भन्नुहुन्छ भने पेट्रोलभन्दा महँगो पानी लगाएर त तपाईँको वृक्षारोपण गरेको छ साउदी, कतारमा, तपाईँको चाहिँ नि इजरायल जस्ता, इजरायलको जसकी 98% कृषिजन्य चिज आफै उत्पादन गर्छ, जहाँ चाहिँ मात्र के थियो भन्दाखेरि मरुभूमि मात्रै थियो क्या, त्यहाँ चाहिँ तपाईँको त्यस्तो उत्पादन गर्न सफल भयो। किन भन्दा उनीहरूले जुन चाहिँ सङ्कल्प गरे, आफ्नो देशको महत्त्वबारे बुझे, जब उनीहरू 60 लाख यहुदीहरूलाई जसरी अब तपाईँको चाहिँ हिटलरले मारे होइन, तब मान्छेको चेत खुल्यो कि हाम्रो देश, आफ्नो देश कति प्यारो हुँदो रहेछ, आफ्नो देश कति महत्त्वपूर्ण हुँदो रहेछ भन्ने कुरा चाहिँ इजरायलबाट सिक्नुपर्छ। त्यस कारणले गर्दा हामीले सायद हाम्रो देशलाई भुल्यौँ, हाम्रो देशका नेताहरूले ए हाम्रो देशलाई यति साह्रो दुर्दशा बनाएको छ। साथी हो, हामी बुझौँ, अगाडि बढौँ। अब चाहिँ यो हामीले आउने दिनमा मङ्सिर 4 चाहिँ विशेष गरेर म आफै पनि एउटा प्रदेश सभाको सदस्यको एउटा उम्मेदवार भएकोले गर्दाखेरि तपाईँलाई के भनिराखेको छु भने अब परिवर्तन हामीले आफ्नो ठाउँ र आफैबाट गर्नुपर्छ भन्दै म तपाईँलाई भन्न चाहन्छु। र लामो भिडियो भयो, सरी, तपाईँहरूले हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो यो अत्यन्तै सुन्दर यो भूमिलाई चाहिँ हामीले आज उजाड नबनाउँ, यो भूमिलाई चाहिँ उर्वर भूमि बनाउँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, हेरिदिनु भयो, धन्यवाद।